सम्पूर्णलाई नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ मिसुल खबर युट्युब च्यानल। हामी अहिले अत्तरिया चौरामा आएका छौँ। तपाईँ यहाँको वातावरणलाई हेर्न सक्नुहुनेछ। गोदाबरी नगरपालिकामा छाडा पशु चौपायाको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। स्थानीय तहको चुनाव भन्दा पहिला गाउँ गाउँ टोल टोलमा प्रत्येक पार्टीका नेता कार्यकर्ताले छाडा पशु चौपाया नियन्त्रण गर्नेछौँ, तपाईँहरू ढुक्क भएर आफ्नो बाली नालीमा खेती गर्नुहोस् भनेका थिए। तर अहिले चुनाव जितेर वडा कार्यालयमा वडा अध्यक्ष भए, नगरपालिकामा मेयर भए, 3 वर्ष पुरा भयो, तर बाटो बाटो खेत खेतमा जता पनि पशु चौपाए छन्, खोइ त नियन्त्रण गर्न सकेको। अत्तरिया क्षेत्रमा पशु चौपाए गाई गोरु रोडमा उभिएका हुन्छन्, साइडबाट बीचबाट गाडीहरू यात्रु हिँडिरहेका हुन्छन्। सडक दुर्घटना हेर्ने हो भने यी गाई गोरुको बीच रोडमा उभिएर दैनिकी रूपमा दुर्घटना भएको हुन्छन्। सडक दुर्घटना मात्र होइन, खेत लगायत अन्न बाली पनि सकाप भएको छ। किसानहरू छाडा गोरुका कारणले दिक्क भएर खेती बाली लगाउने ऊर्जा पनि मरिसकेको भनिरहेका छन्। अरू अत्तरिया क्षेत्रमा हेर्ने हो भने राष्ट्रिय वन, सामुदायिक वन, नर्सरी, खोला नालामा लगाएका साना साना बोट बिरुवाहरू हुर्कन पाएका छैनन्। सडकमा केही गोरु गाडीको ठक्करबाट मरेका हुन्छन्। ती गाई गोरुको वडा र नगरपालिकाले उपयुक्त व्यवस्थापन गरेको छैन। अत्तरिया क्षेत्रमा छाडा पशु चौपाया नियन्त्रणका लागि सरकारले कुनै पनि कदम चलाएको मलाई लाग्दैन। यस छाडा पशु चौपाया नियन्त्रणका लागि सरकार लगायत गोदाबरी नगरपालिकालाई अनुरोध गर्दछु। क्यामेरामा साथ दिनुहुने प्रदीपजी लगायत म याला रोजालाई पनि बिदा दिनुहोस्। धन्यवाद।